म रमिलाको ओठ चुम्दै चोलो खोल्न थाल्छु। अध्यारोले गर्दा कता कता चोलोको तुना पनि फेला पर्दैन, तर पनि म रमिलाको चोलो खोल्न सफल हुन्छु। अब उनी ब्रा र पेटीकोटमा मात्र हुन्छिन्। सायद उनीमा पनि गर्मी चढिसकेको हुनाले रमिलाले एउटा हातले मेरो पाइटको बटम फुकाल्न खोज्छिन्, जुनमा आफै चाहिरहेको थिएँ। म हतार हतार आफूले लगाएको पाइन्ट र माथिको भेस्ट खोली अन्डरवेयरमा मात्र रमिलाको सामु हुन्छु भने उनी मेरो अन्डरवेयर माथिबाटै मेरो लाडोलाई मुसार्न थाल्छन्। दिनभरिको गर्मी र तडपनले मेरो लाडो 90 डिग्रीमा भित्तै फोर्ने गरी कडा थियो। अब उनी मेरो अन्डरवेयरभित्र हात पसाई लाडोलाई अघिपछि सार्न थाल्छिन्। म त कता कता स्वर्गमा पुगे जस्तो भइसकेको थिएँ। उनी आफ्नो पुतीनिर मेरो लाडोलाई लगेर रगड्न थालिन्। त्यति नै बेला मैले माथिको रमिलाको ब्रा पनि छराइदिएँ। रमिलाको सानो सानो आकारको बुब्स दुवै हातले रगड्दै थिएँ। एउटा बुब्सको निप्पलमा मैले मुख लगी जिब्रोले चाट्न थाले भने अर्को हातले अर्को निप्पल दबाउन थाले। रमिलाले भने मेरो लाडो आफ्नो पुतीमा लान एउटा खुट्टा उठाएर रगड्दै थिइन्। मैले रमिलालाई सुस्तरी पलङतिर सुदाएँ र एउटा हातको औँलाले रमिलाको पुतीभित्र छिराएँ। एउटा औँला छिराउँदा त रमिलाको पुती आगोको भट्टी सरह तातो न तातो र गिलो पो रहेछ। सुस्तरी मैले मेरा औँला भित्र बाहिर मात्र के गरेको थिएँ, उनी लामो लामो सास तान्न थालिन् र बरबराउन थालिन्, उफ, आह, उह। मलाई रमिलाको त्यो आवाजले अझ जोस आयो र मुखले रमिलाको बुब्सको मुन्टा चुस्दै औँलाले रमिलाको पुतीमा भित्र बाहिर अझ जोड जोडले गर्न थाले र एकछिनपछि दुईवटा औँला भित्र हाल्न थाले। त्यतिकैमा उनी आफ्नो चाक जोडले उचाली उचाली पहिलाको भन्दा ठूलो स्वरमा आवाज निकाल्न थालिन्, आ आ मेरो राजा, अब सहन सक्दिनँ, छिराइदेऊ तिम्रो त्यो आ ऊ। रमिलाले आफ्नो एउटा हातले मेरो लाडो पनि तलमाथि तलमाथि गर्दै थिइन्। जसो जसो मेरो औँलाको स्पिड बढ्दै थियो, रमिलाको हातको कसाई र तलमाथि गर्ने स्पिड पनि बढ्दै थियो। कता कता मलाई मेरो आफ्नै माल झर्न लागे जस्तो लाग्यो। त्यसैले मैले रमिलाको हातबाट आफ्नो लाडोलाई हटाई सुस्तरी रमिलाको खुट्टा फट्याएर रमिलाको पुतीमाथि राखिदिएँ र सुस्तरी रमिलाको पुतीको माथिल्लो भागमा रगड्न थालेँ। अब उनी झन लामो लामो सास लिन थालिन्। मैले सुस्तरी मेरो लाडोको सुपारी रमिलाको पुतीमा राखेर सुस्तरी धक्का के दिन थालेँ, उनी झन चिल्लाउन थालिन्, जबकि अहिले 1 इन्ची जति मात्र भित्र पसेको थियो। मेरो लाडोको आकार सायद 7 इन्च लामो र 2.5 इन्च मोटो छ र फेरि मैले सुस्तरी त्यत्तिकैमा भित्र बाहिर गर्दै पुनः धक्का दिएँ। अब भने 3 इन्च जति भित्र पस्यो होला। उनी त ऐया आम्मै दुख्यो के, यत्तिकैमा गर, अब भित्र नपसाउ है जानु भन्न थालिन्। मैले पनि हुन्छ भन्दै एकछिन पुनः त्यतिकैमा भित्र बाहिर गर्न थाले भने उनी त आँखा चिम्म र ओठ टोक्दै थिइन्। 2-3 मिनटको रगडाइपछि मैले पुनः जोडले धक्का दिएँ र आफ्नो मुख रमिलाको ओठमा राखी किस गर्न थालेँ। उनी त ऐया भन्न पनि पाइनन्। मेरो 7 इन्चको लाडो पुरै रमिलाको पुतीमा पस्यो। अब बल्ल मैले रमिलालाई ल्वाम ल्वाम चिक्न थाले भने उनी पनि एकछिनको दुखाइपछि चुपचाप मलाई साथ दिन थालिन्।